आर्थिक वर्ष 2082-83 मा नेपालमा 58 अर्ब 1 करोड 8 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार लगानीका लागि 1116 उद्योग दर्ता भएका छन्। गत वर्षको लगानी प्रतिबद्धताको यो रकम अघिल्लो वर्ष 2081-82 को तुलनामा 7 अर्ब कम हो। अघिल्लो वर्ष 65 अर्ब बराबरको लगानी प्रतिबद्धता आएको थियो। गत वर्षको लगानी प्रतिबद्धता अनुसार भित्रिए नेपालमा 28,423 जनाले रोजगारी पाउने अनुमान गरिएको छ। परियोजनाको आकार अनुसार 1092वटा साना, 12वटा मझौला र 12वटा ठूला उद्योग खोल्नका लागि स्वीकृत लिएका छन्।
अब त सरकार त स्थायी सरकार आइसक्यो, तर स्थायी सरकार आइसकेपछि अहिले केही समय चाहिँ लगानीकर्ताहरूले हेर्छन् नै, किनभने अहिलेसम्म नीति नियम ऐन कानुनहरू सबै परिवर्तन भएको छैन, फेसिलिटीहरू के के दिने भन्ने कुरा सबै सम्बोधन गरिसकेको अवस्था छैन। विदेशहरूलाई आउनलाई लगानी गर्नलाई यो सम्झौता चाहिँ तपाईँको दुई राष्ट्र दुई पक्ष बीच सम्झौता चाहिँ राम्रोसँग गर्नुपर्छ। एउटा एकचोटि सम्झौता गरिसकेपछि त्यसले 10, 20, 50 वर्षसम्म पनि त्यो नीतिमा बसेर काम गर्न सक्ने वातावरण हुनुपर्यो। करको नीतिहरू क्लियर हुनुपर्यो। यो भूत प्रवाही करहरूको कारणले गर्दाखेरि पनि मान्छे डराइरहेको अवस्था हुन्छ। र अर्को समस्या के भयो भने अहिले जुन ग्रे लिस्टको कुराले गर्दाखेरि पनि अब एकचोटि वाच एन्ड सी भन्ने कुराहरू छ। भोलि हामी ग्रे लिस्टबाट माथि जान सक्छ सक्दैन नेपाल भन्ने हिसाबले पनि हेरिरहेको अवस्था छ। र धेरै कुराहरू छन्, किनभनेदेखि लगानी गर्ने भनेको उहाँहरूको पनि लगानी सुरक्षित हुनुपर्छ। लगानी सुरक्षित हुनको लागि कुनै पनि व्यापारीले चाहिँ हामीले आऊ भन्दैमा आउँदैन, उनीहरूले सबै विश्वभरि हेरिरहेको हुन्छ, कुन देशमा गएर चाहिँ लगानी गर्दाखेरि प्रतिफल आफूलाई राम्रो हुन्छ, आफू सेक्योर हुन्छ भन्ने कुरा हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो देशलाई र त्यो त्यहाँको बिजनेसम्यानहरूलाई चाहिँ यो देशमा आउँदाखेरि हामी एकदम सेक्योर छौँ भन्ने कुरा नीति नियम जुन जुन सानो सानो कुराहरू नीति नियमका कुराहरूदेखि लिएर अल्झिने कुराहरू छन्, यो सबै चेन्ज गर्नुपर्छ।
नेपाल सरकारले सूचना प्रविधि क्षेत्रलाई लगानीको विशेष क्षेत्रको रूपमा घोषणा गरेसँगै विदेशी लगानीकर्ताले पनि यो क्षेत्रमा लगानीका लागि रुचि देखाएका छन्। आईसीटी क्षेत्रमा 727वटा परियोजना स्वीकृत भएको छ, जुन कुल परियोजनाको 2/3 हो। त्यसपछि पर्यटन क्षेत्रका 227वटा, सेवा क्षेत्रमा 71वटा, उत्पादनमूलक क्षेत्रमा 63, कृषि तथा वन्यजन्तु क्षेत्रमा 18, ऊर्जा तथा खनिजमा 4-4 र पूर्वाधार क्षेत्रमा 2वटा परियोजना स्वीकृत भएका छन्। संख्याका हिसाबले सबैभन्दा धेरै उद्योग सूचना प्रविधि क्षेत्रमा आए पनि लगानीका हिसाबले भने सबैभन्दा धेरै कृषि तथा वन पैदावार क्षेत्रमा आएको छ। 18वटा उद्योगका लागि 23 अर्ब 18 करोड लगानी गर्न स्वीकृत लिएका छन्। सूचना प्रविधि क्षेत्रमा 727वटा उद्योग खोल्दा 2 अर्ब 93 करोड मात्रै लगानी गर्ने प्रतिबद्धता जनाएका छन्।
अब पोलिसी हामीले चाहिँ कम्तीमा पनि 10 वर्ष एउटा पोलिसी बनिसकेपछि त्यो चेन्ज गर्नु भएन क्या। अब आज एउटा नियम बनाएछ, भोलि अर्को बनाइदिएछ, पर्सि कोही पनि आउँदैन यसरी क्या। त्यसले गर्दाखेरि अहिलेको जुन स्थायी सरकार छ यो एउटा राम्रो अवसर पनि हो। यो स्थायी सरकारले ट्याक्समा पनि के हो त फिक्स पोलिसी बनाइदिनु पर्यो। यो वर्ष एउटा आर्थिक वर्षमा एउटा ट्याक्स हाल्दैछ, अर्को वर्ष अर्को ट्याक्स हालिदिने, फेरि बढाइदिने, फेरि घटाइदिने, त्यस्तो खालको गर्नु भएन। र कुनै पनि बाहिरको एफडिआई आउँदाखेरि उनीहरूलाई चाहिँ फास्ट ट्र्याक रुटमा र सिङ्गल रुटमा चाहिँ हामीले अप्रुभल चाहिँ दिन सक्नु पर्यो। र अनि अर्को कुरा हामीले चाहिँ क्याम्पेनिङ गर्नु पर्यो। सरकारले बाहिर बजारमा गएर मार्केटिङ गर्नु पर्यो नि त। हामीले पोलिसी मात्रै बनाएर कहाँ भयो त? संसारले हाम्रो यस्तो पोलिसी बनाएछ भन्नु परेन, भन्नको लागि बजारमा जानु पर्यो क्या। हाम्रो गभर्मेन्ट एजेन्सीहरू नेपाल एम्बेसीबाट हुनसक्छ अथवा नेपाल च्याम्बरबाट पनि हामीले सहकार्य गर्न सक्छौँ सरकारसँग। च्याम्बरको पनि ठुलो एउटा नेटवर्क छ विश्वभरि, त्यो च्याम्बरको नेटवर्क युज गरेर पनि हाम्रो नेपालमा IT सेक्टरमा तपाईँहरू आउनुहोस्, यस्तो खालको हामीले चाहिँ अफरहरू दिन्छौँ, यस्तो ट्याक्स एडमिसनहरू छ, तपाईँहरूलाई के चाहिएछ त्यो आउनुहोस् भनेर छलफलमा चाहिँ बोलाउनु पऱ्यो क्या। ठुल्ठुलो IT company जस्तो गुगल, माइक्रोसफ्टहरू, जस्तो अब हाम्रो चाहिँ अब एलन मस्कहरूसँग पनि बिजनेस मिटिङहरू चाहिँ हामीले गर्न सक्नु पऱ्यो क्या।
यस्तै पर्यटन क्षेत्रमा 13 अर्ब 99 करोड, ऊर्जामा 7 अर्ब 16 करोड, सेवा क्षेत्रमा 4 अर्ब 91 करोड, उत्पादनमूलक क्षेत्रमा 3 अर्ब 91 करोड र पूर्वाधारमा 1 अर्ब 80 करोडको लगानी प्रतिबद्धता विभिन्न देशका लगानीकर्ताहरूले गरेका छन्। सूचना प्रविधि क्षेत्रमा यति धेरै उद्योग खोल्दा लगानी किन कम आउने भयो भन्ने धेरैको चासो हुन सक्छ।
सफ्टवेयरमा र एउटा हार्डवेयरमा त्यसको इम्प्याक्ट पनि हो एउटा। र अर्को कुरा चाहिँ नेपालमा हिमालयन एरियाहरू बढी भएको कारणले गर्दा डेटा सेन्टरको लागि चाहिँ एकदम चिसो ठाउँ चाहिने र नेपाल चाहिँ सेक्युरिटी पोइन्ट अफ भ्यूबाट र मेन पावर पनि हाम्रो इन्डिया र चाइनाको तुलनामा धेरै नै सस्तो, स्किल मेन पावर तर लेबर कस्ट कम कारणले गर्दा चाहिँ धेरै ठुला कम्पनीहरू चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ आकर्षित भएका छन्। सरकारले आजको दिनसम्म IT policy जसरी बनाइरहेको छ त्यो चाहिँ रेगुलेट पर्सपेक्टिभबाट बनाएको छ, फेसिलिटेट पर्सपेक्टिभबाट बनाएको छैन, इन्डस्ट्री फ्रेन्डली पोलिसी आएको छैन है। त्यो कारणले गर्दा चाहिँ अझ इन्भेस्टमेन्ट गर्नलाई डराइरहेको अवस्था छ। सरकारले के गर्नुपर्छ भन्दा जुन कोटीभेटीको केसले गर्दा चाहिँ 1500 जनाभन्दा बढी इम्प्लोयहरू उनीहरूले इन्डियामा राखेर चलाइरहेछ, 1500 जना चाहिँ नेपाली छोराछोरीहरूको चाहिँ रोजगारी खोसिएको अवस्था छ। के को कारणले गर्दा? गभर्मेन्टको पोलिसी चाहिँ क्ल्यारिटी नभएको कारणले गर्दा। कसैले इन्भेस्टमेन्ट गर्छ भने पक्कै फाइदाको लागि नै गर्छ होइन, सेवाको लागि मात्र गर्दैन। हामीले त्यो माइन्डसेट राखेर इन्भेस्टमेन्ट अपर्च्युनिटी एफडिआईको पार्टमा सरकारले नयाँ इन्भेस्टरहरूलाई चाहिँ एउटा चाहिँ ढोका खोल्न चाहिँ तयार गर्नुपर्छ।
तर पनि समग्र लगानीको प्रतिबद्धता नै घट्नुमा भने पछिल्लो समयदेखि नेपालको शिथिल रहेको अर्थतन्त्र र जेनजी आन्दोलनपछि उद्योगहरूमा परेको क्षतिपछि लगानीकर्ताहरू ब्याक भएको हुन सक्ने अनुमान छ।
केही समय चाहिँ लगानीकर्ताले हेर्छ। अर्को कुरा यहाँको व्यापारीहरू चाहिँ सस्टेन भएको चाहिँ उहाँले देख्न चाहन्छ। यहाँको व्यापारीले चाहिँ अब राम्रोसँग गरिरहेछ भनेपछि अब त्यसलाई ठप गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू आउने हो। तर अहिले चाहिँ हामीले देखेको अहिले सरकारले गर्न लागेको जुन आइटीको एआईका कुराहरू छन्, एआईका सबभन्दा राम्रो लगानी चाहिँ नेपालमा एआईको हुनसक्छ भन्ने कुरा हामीले पनि आकलन गरेका छौँ। किनभनेदेखि नेपाल एउटा वातावरणको हिसाबले हरेक हिसाब किताबले अरू देशभन्दा पनि चिसो देश भएको कारणले गर्दाखेरि लगभग त्यो हाम्रो जस्तो नेपालमा चाहिँ त्यो लगानी गर्दाखेरि भारत जस्तो गर्मी देशभन्दा पनि हामी कहाँ 15% चाहिँ खर्च कम हुन्छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ धेरै कुराहरू त्यसको लागि पनि त्यो गर्नको लागि पनि धेरै मेगावाट बिजुलीहरू चाहिन्छ, ठुल्ठुलो कम्प्युटरदेखि लिएर हरेक कुराहरू इलेक्ट्रोनिक डिभाइसदेखि लिएर धेरै ठुल्ठुलो भवनहरू चाहिन्छ। त्यसले गर्दाखेरि लगानी धेरै हुन्छ र त्यो लगानी गर्नलाई के छ भने पानीको व्यवस्थापन, बिजुलीको व्यवस्थापन, वातावरणको व्यवस्थापन, होइन, अब त्यसलाई चाहिँ जग्गा कसरी दिने भन्ने कुरा यो सबै सरकारले तयार गरिदिनुपर्छ।
स्वदेशी एवं विदेशी लगानी बढाउन सरकारले लगानी मैत्री वातावरण निर्माणमा जोड दिनुपर्ने स्वदेशी लगानीकर्ताहरूको सुझाव रहेको छ। उसो त प्रधानमन्त्री बालेन्द्र शाहसँगको पछिल्लो छलफलमा पनि उद्योगी व्यवसायीहरूले नेपालमा लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र प्रक्रियागत सहजीकरणका लागि आग्रह गरेका छन्।
Cement factory, garment factory, carpet factory, थुप्रो मान्छे राखेर काम गर्नुपर्ने फ्याक्ट्री भन्दा त्यो IT चाहिँ हामी उनीहरूको लागि बढी कन्फिडेन्ट, बढी इजियर भयो के लगानीकर्तालाई, होइन? त्यो भएर IT सेक्टरमा यहाँ आउने फरेन इन्भेस्टमेन्ट चाहिँ के भने they feel comfortable. Comfortable के को लागि? यहाँको म्यान पावरको लागि, यहाँको हाम्रो बिजुलीको लागि, हाम्रो यहाँको स्ट्रक्चरको लागि होला, यहाँ हाम्रो इन्टरनेटको क्यापेसिटीले होला, धेरै कुराले हुनसक्छ क्या, होइन? त्यसो हुनाले आइटीमा कन्फिडेन्ट भयो र यो सुरु भयो। अब भोलि अन्य इन्डस्ट्रीमा नै हुनसक्छ, अब यसको बाहेक अब सर्भिस सेक्टरमा हुनसक्छ, tourism, hotel, travel agency, airlines सबै हुनसक्छ, होइन? त्यहाँबाट किन उहाँहरूलाई त्यसमा अलिकति कन्फिडेन्ट बढ्ने लक्ष्य देखिरहेको छु मैले, होटेलहरू भयो, होइन? अनि त्यसपछि मात्रै अरू इन्डस्ट्री आउन सक्ला। इन्भेस्टरलाई के भने जहाँ पनि नाफा चाहियो, उनले कन्फिडेन्ट फिल गर्नु पर्यो, होइन? त्यसैको सुरुवात होला प्रधानमन्त्रीजीले प्राइभेट सेक्टरको हरेक प्रडक्टको प्रतिनिधिहरूलाई, हरेक एक्सपोर्टरको प्रतिनिधिहरूलाई, हरेक उद्योगको प्रतिनिधिहरूलाई उहाँले फिल गरेर उहाँ आफैले फिल कन्फिडेन्ट भन्ने कन्फिडेन्ट जगाउन खोजेको हो कि भन्ने लाग्छ। जुन चाहिँ सराहनीय छ, अघि नै पनि भने, र यसले एउटा बाटो लिएको जस्तो राइट पाथतिर मुभ भएको हो कि, आजको आजै त्यसको रिजल्ट त आउँदैन, होइन, तर राइट पाथतिर मुभ भएको हो कि भन्ने मैले लिएको छु।
यस्तै गत वर्ष विदेशी लगानीकर्ताहरूले 17 अर्ब 85 करोड रुपियाँ बराबरको लाभांश विदेश फिर्ता लैजान स्वीकृत पाएका छन्। अघिल्लो वर्ष लाभांश मार्फत विदेशी लगानीकर्ताले 9 अर्ब 61 करोड नेपालबाट लगेका छन्। यस्तै हरेक वर्ष प्रतिबद्धताको निकै न्यून अंश मात्रै वास्तविक लगानी नेपालभित्र नै गरेको छ।